साँच्चीकै भन्ने हो, म नेपालको नेसनल टिमको हेड कोच हो। मेरो सेवा सुविधा बारेमा कुरा गर्दाखेरि सारा नेपालीहरू निराश हुन्छन् कि पेसा र राष्ट्रलाई माथि ल्याउनुको लागि हाम्रा भित्र रहेका दुःख दर्दहरूलाई पनि हामीले भित्र नै राख्नुपर्छ भन्ने कुरा हो।
जे कुरा बोल
त्यसो कुरै नगरौँ हामी, किनभने हाम्रो सेवा सुविधाको कुरा गर्दाखेरि म जत्तिकै विदेशी कोचहरूले जुन सेवा सुविधा गरेर त्यसको 1% पनि छैन, तपाईँ यसरी बुझ्नुहोस्।
77वटा जिल्लामा हुने भलिबल खेलका लागि नेपालमा गतिलो एउटा चाहिँ रङ्गशाला अथवा चाहिँ कभर्ड हल छैन। हामीले चाहिँ सुन्दै थियौँ 5000 स्यालेरी छ, अहिलेको सेवा सुविधा छ, त्यो सेवा सुविधामा त नेपालका खेलाडीहरूले चिया पनि खान सक्दैनन्, पानी पनि खान सक्दैनन् भन्ने छ। यो कुरा कत्तिको सत्य हो? भट्ट सर यतिखेर भावुक हुनुभएको छ, यहाँले आफूलाई सम्हाल्नुहोस्। दर्शकवृन्द नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामीसँग महिला भलिबल सफलताका नायक, नेपाली महिला भलिबल राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक जगदीश भट्ट हामीसँग हुनुहुन्छ, जसले 3 दशक बढी भलिबल खेलाडी जीवन र प्रशिक्षणको जीवन बिताइसक्नु भएको छ। म ढिलो नगरिकन अहिलेको महिला टिमको जुन महिला भलिबल टिम छ त्यसको अवस्था, भविष्यका आगामी योजनाहरू र अबको बाटो सँगसँगै उहाँका केही अहिलेका तत्कालीन समसामयिक विषयमा पनि उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
अब भर्खरै मात्र काबा वुमेन्स भलिबल प्रतियोगिता सम्पन्न भएको छ होइन, त्यसमा नेपाली टोलीले चाहिँ निकै उच्च प्रदर्शन गरेको छ। त्यो उच्च प्रदर्शनका बावजुद पनि नेपाली टोली केही सानो कमजोरीले भनौँ अथवा केही गल्तीका कारणले, सानो गल्तीका कारणले एउटा चाहिँ उपाधि चुम्नबाट असफल भएको छ, भारत च्याम्पियन बनेको छ। यद्यपि एउटा इतिहास पनि कायम गरेको छ नेपाली महिला भलिबल टोलीले, जुन चाहिँ पहिलोपटक भारतलाई चाहिँ हराएको छ, त्यो एउटा इतिहास रच्न सफल भएको छ। यी समग्र कुराहरूलाई यहाँले कसरी लिनुभएको छ?
अब नेपाली भलिबलको इतिहासमा वुमेन्स भलिबलको जुन अन्तर्राष्ट्रिय सहभागी छ, 1987मा ब्याङ्ककमा हाम्रो एउटा फ्रेन्डली म्याचका दौरानमा सहभागी गराएको थियो र त्यस पश्चातको लामो 10 वर्षको टाइम ड्युरेसनमा 1998मा फेरि रूपा बाहिनी अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता श्रीलङ्कामा सम्पन्न भएको थियो र त्यसको लगत्तै एक वर्षपछि 1999मा जुन नेपालले 8औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता गर्यो र त्यसमा नेपालको महिला भलिबल टिमलाई सहभागिता गराए, जसमा नेपालको भलिबल खेल मार्फत अन्तर्राष्ट्रिय पहिलो पदक त्यो टोलीले हासिल गरेको इतिहास छ। र त्यसपछि अब साउथ एसियामा महिला भलिबललाई निकै प्रायोरिटीमा पनि नराखेको र मुस्लिम कन्ट्रीहरूमा त्यति लोकप्रिय पनि नभएको अवस्थाले गर्दाखेरि भलिबललाई निरन्तरता नदिन सक्ने अवस्था पनि रह्यो र त्यसपछि फेरि 7-8 वर्षपछि श्रीलङ्कामा भएको 10औँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा फेरि महिला टिमले काँस्य पदक जितेको अवस्था छ। अहिले अब यी कुराहरूलाई पछाडिबाट फर्केर हेर्दाखेरि जुन लामो एउटा अन्तराल थियो नेपाली पुरुष र महिला भलिबल टिमको अन्तर्राष्ट्रिय सहभागिता र अहिले एसियामा जुन 4वटा सब जोनलहरूमा डिभाइड गरेको छ कि अन्डर डेभलप कन्ट्रीहरूलाई थ्रु भलिबल कसरी डेभलप गर्ने भन्ने हिसाबले जुन एसियन भलिबल कन्फेडरेसनले सब जोनलहरूलाई चाहिँ डिभाइड गर्यो, त्यस अन्तर्गत हाम्रो नेपाल चाहिँ सेन्ट्रल एसियामा पर्छ र जसमा 14वटा कन्ट्रीको एउटा चाहिँ समूहले सेन्ट्रल एसियन भलिबल फेडरेसनको गठन गरेको छ। त्यस पश्चात 2017बाट पुरुष टिमले सहभागिता जनाउँदै आएको थियो। पहिलो एडिसनदेखि पाँचौँ एडिसनसम्म पुग्दाखेरि पाँचौँ एडिसनमा चाहिँ नेपालले उक्त प्रतियोगिता आयोजना गरेको थियो। यद्यपि हामीले पदक जित्न नसके पनि 2017मा मालदिप्समा भएको तेस्रो सेन्ट्रल एसियन भलिबल प्रतियोगितामा पुरुष मार्फत पहिलो अन्तर्राष्ट्रिय पदक जितेको हुन सेन्ट्रल एसियामा, त्यसमा पनि म मुख्य प्रशिक्षकको भूमिकामा थिएँ।
हो,
र त्यसपछि आएर चाहिँ नेपालमा जुन जनरल एसेम्ब्ली गर्यो 14वटा कन्ट्रीको, त्यो पनि ऐतिहासिक नै थियो कि नेपाल भलिबल सङ्घको आयोजनामा मनोरञ्जन शर्माको नेतृत्वमा जितेन्द्र बहादुर चन्दको महासचिव हुनुहुन्थ्यो र उहाँ चाहिँ सेन्ट्रल एसियाको ट्रेजरको रूपमा पनि आफू चाहिँ त्यो पदमा आसीन हुनुहुन्थ्यो। उहाँले अब्बल रूपमा अब सेन्ट्रल एसियामा पुरुष मात्र होइन कि महिला भलिबल टिमलाई पनि इन गराउनुपर्छ र महिला भलिबल टिमलाई पनि सेन्ट्रल एसियामा सँगसँगै डेभलप गर्नुपर्छ भन्ने एउटा दमदार प्रस्तुति त्यहाँ राखिसकेपछि पहिलो सेन्ट्रल एसियाको वुमेन्स भलिबल प्रतियोगिता बङ्गलादेशले सम्पन्न गर्यो। आतिकुल रहमान भन्ने त्यहाँको चाहिँ भलिबल फेडरेसनको अध्यक्ष पनि र ढाका सिटीको मेयर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ ल म पहिलो आयोजना गर्छु भनिसकेपछि हामीले त्यो प्रतियोगितामा गोल्ड मेडल जितेका थियौँ र त्यो बेलामा 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पनि प्रिपेरेसन भइरहेको थियो, जस अन्तर्गत 3-4 महिनादेखि टिम ट्रेनिङमा पनि थियो र रमेश सिलवाल त्यतिखेर तत्कालीन सदस्य सचिवज्यूले चाहिँ ब्याङ्ककमा एक महिनाको ट्रेनिङको लागि हामीलाई टिम पठाउँदाखेरि त्यो 6-7 वटा टिमसँगको फ्रेन्डली म्याच खेलेर हामी बङ्गलादेशमा पुग्दाखेरि हामीले चाहिँ त्यहाँ सहभागी सबै टिमहरूलाई चाहिँ स्ट्रेट थ्रीमा, फाइनल पनि स्ट्रेट थ्रीमा जितेर त्यो उपाधि हासिल गरेका थियौँ। तत्पश्चात भलिबलले जुन ऐतिहासिक रूपमा गोल्ड मेडल प्राप्त गर्यो, नेपाल सरकारले केही हदसम्म नगद पुरस्कारको पनि व्यवस्थापन गर्यो र भलिबल खेलाडीलाई मिडियाले पनि अलिकति हाइलाइट गर्यो र जुन स्वागत सत्कार र इज्जत मान प्रतिष्ठा पाउने प्रकारको एउटा वातावरण भयो, त्यसले नेपाली भलिबललाई झन् चलायमान गर्यो। र 2074 जेठ 8 गतेको दिनमा तत्कालीन युवा तथा खेलकुद मन्त्री दलजीत शेर्पालीले नेपाललाई राष्ट्रिय खेलको रूपमा घोषणा गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको क्याबिनेटमा प्रचण्ड प्रधानमन्त्री भएको क्याबिनेटले चाहिँ नेपालको राष्ट्रिय खेललाई चाहिँ भौगोलिक दृष्टिकोणले पनि 81% भूभाग चाहिँ पहाड हिमालले ढाकेको हुनाले पनि यसलाई चाहिँ राष्ट्रिय खेल बनाउँदाखेरि नेपालले खेलकुदमय वातावरणलाई क्रिएट गर्न सक्छ भन्ने प्रकारको एउटा छलफल र निर्णय पश्चात राष्ट्रिय खेल घोषणा भयो। तथापि राष्ट्रिय खेल घोषणा भएको 8 वर्षसम्म पनि प्रायोरिटीमा सरकारले नराखे पनि धेरै त्यो अनुसारको सेवा सुविधाहरू, त्यो अनुसारको बजेटहरू, त्यो अनुसारको इन्फ्रास्ट्रक्चरहरूको डेभलप गर्न नसके पनि राष्ट्रिय खेलको घोषणाले मात्र पनि एउटा देशभरिमा एउटा नयाँ ऊर्जा थप भयो र नेपाल भलिबल सङ्घले यी क्रियाकलापहरूलाई आन्तरिक प्रतियोगिता, नियमित प्रशिक्षण र अन्तर्राष्ट्रिय सहभागिता फ्रिक्वेन्टली गराउँदै आयो। त्यसको फलस्वरूप अहिले 10-12 वर्षको निरन्तर प्रयास, नेपाल भलिबल सङ्घको निरन्तर प्रयास, राष्ट्रिय खेलकुद परिषदको नेतृत्वको भलिबललाई जति सकिन्छ राज्यबाट हुने थोरै बहुत पनि सहयोग गरेर भलिबललाई माया गर्ने स्टेक होल्डर्सहरूको हातेमालो गरेर चाहिँ हामी यहाँसम्म पुगेका हौँ। र हामीले चाहिँ 19मा गोल्ड मेडल जित्यौँ यही प्रतियोगितामा। त्यसपछि अलिकति माथिको टिम आयो, उज्बेकिस्तान, किर्गिस्तान जस्तो टिमहरूलाई पनि हामीले हराएर चाहिँ फेरि अर्को गोल्ड मेडल जित्यौँ र अहिले हामी एक स्तर माथि उक्लेका थियौँ र त्योभन्दा राम्रो टिमको सहभागिता थियो। इरान त्यहाँ थियो, श्रीलङ्का त्यहाँ थियो, इन्डिया त्यहाँ थियो कि हामीभन्दा माथिल्लो स्तरको टिम र हामीले कहिले पनि नजितेको टिम इन्डिया पनि आएको थियो। हाम्रो एउटा मकसद के पनि थियो भने हामी 19मा पनि साउथ एसियन गेममा इन्डियासँग 5औँ सेटमा पराजित भएको अवस्था थियो कि हाम्रो आफ्नै होम ग्राउन्डमा। र फेरि यो झन्डै तपाईँको चाहिँ 19 पछि 2024मा 5 वर्षपछि एउटा इन्डियाले त्यही ग्राउन्डमा त्यो स्तरभन्दा माथिल्लो गेममा हामीले फेरि एकचोटि गोल्ड मेडल जित्नुपर्छ। 2019मा भएको 13औँ दक्षिण एसिया खेलकुद प्रतियोगितामा जुन पीडा थियो त्यसलाई चाहिँ मेटाउन सकिन्छ कि भनेर हामी धेरै प्रयासरत गऱ्यौँ। यद्यपि हामीले लिगका सबै म्याचहरू र सेमिफाइनलमा पनि इरानसँग लिगमा हारेर सेमिफाइनलमा पराजित गरेर फाइनलमा प्रवेश गरेको नेपालको टिम मात्र अपराजित टिम थियो, जो सहभागी सबै टिमलाई हराएर आउँदाखेरि पनि लिगमा हराएर इन्डियालाई हराएर एउटा इतिहास त रच्यो। तर जुन फाइनलमा भलिबल खेल प्रेमीको, राष्ट्रिय खेलकुद परिषदको, नेपाल भलिबल सङ्घको चाहना र इच्छा बमोजिम फेरि एकचोटि चाहिँ ट्रफीलाई चाहिँ नेपालमै राख्ने जुन हाम्रो चाहिँ धारणा थियो, जुन हाम्रो सोच थियो, त्यो सोच पुरा हुन नसक्दाखेरि र हाम्रो चाहिँ भलिबल भ्युवर्सहरूलाई र भलिबललाई माया गर्ने मान्छेहरूलाई फेरि एकचोटि दुखी त तुल्य। तर अब गेम हो, गेममा हार जित भइ नै हाल्छ। फेरि यसले कस्तो पनि एउटा सन्देश प्रवाह गर्छ भने हामीले अब इन्डिया जस्तो, इरान जस्तो टिमलाई चाहिँ हराएर भन्यो भने हामी एक दुई स्टेप अझ माथि उक्लिन्छौँ कि एसियन लेभलमा पुग्ने, टप एसियाभित्र, टप 8भित्र पर्ने एसियाको भन्ने खालले हामीले प्रिपेरेसन गर्थ्यौँ भने अझै हामीलाई जिम्मेदारी बोध भएको छ कि अझै पनि हामीले अब इन्डियालाई, इरान जस्तो टिमहरूलाई, किर्गिस्तान, उज्बेकिस्तान जस्तो टिमहरूलाई हराउनुको लागि अझै योभन्दा राम्रो वर्कआउट गर्नुपर्छ, राम्रो प्रिपेरेसन गर्नुपर्छ भन्ने खालको एउटा सन्देश र सिकाइ त भयो नै। तर चाहिँ होम ग्राउन्डमा जस्तो माहौल थियो, जस्तो प्रकारको एउटा नेपाल भलिबलसँग अर्गनाइजेसन थियो कि हाम्रो यस्तो सीमित साधन र स्रोतमा पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप जुन प्रकारले खानपिन बसोबासको व्यवस्था पनि 5 स्टार होटलमा, ट्रान्सपोर्टेसनको व्यवस्था त्यस्तै, हस्पिटालिटीको व्यवस्था त्यस्तै र हाम्रो जीर्ण भएको कभर्ड हलको पनि त्यो बेहुली सिगारे जस्तै हामीले सिगारेर जुन प्रकारको सन्देश थ्रु भलिबल नेपालको राष्ट्रिय खेल मार्फत अन्तर्राष्ट्रिय स्तरमा संरक्षण गर्न सक्यौँ, त्यो नै ठुलो उपलब्धि जस्तो मलाई लाग्छ।
जस्तो अब यहाँ धेरै मसँग प्रश्नहरू छन्, यहाँले धेरै कुरा त भनि पनि सक्नु भएको छ।
हजुर,
यो काबा वुमेन्सको 2024 को जुन यो संस्करण हामीले नेपालमा आयोजना गर्न सफल भयौँ, सम्पन्न पनि भइसकेको छ। यसमा उपाधि चुम्नबाट अथवा जित्नबाट नेपाल कहाँनिर चुक्यो? तपाईँ त एकदमै आत्मविश्वास थियो नेपाली टिममा, तपाईँ पनि एकदमै उत्साहित हुनुहुन्थ्यो।
एउटा कुरा जुन लिग चरणको खेलमा भारतलाई हराउन हामी सफल भयौँ, त्यसले गर्दा भारतीय टिमलाई निकै दबाब पनि थियो र भारतीय टिमले जुन स्पिरिटका साथमा फाइनल गेम खेल्यो र नेपाल जस्तो मुलुक पनि भलिबलमा माथि आयो र हामीले चाहिँ नेपाललाई जसरी पनि जित्नुपर्छ भन्ने उद्देश्य अनुरूप इन्डिया पनि कोर्टमा उत्रेको थियो।
हो। हो,
तर नेपाल पनि भारतलाई हामीले लिगमा हराएको हुनाले चाहिँ हामीको मनोबल अलिकति माथि छ, किनभने इरानलाई पनि हामीले स्ट्रेट 3 हानेको छ, इरानसँग एक सेट भारतले पनि खाएको छ र भारतलाई हामी हाम्रै दर्शकको माझमा हामी चाहिँ स्ट्रेट 3 सेट नै जित्छौँ भन्ने खास मनोविज्ञानका साथमा आएको थियो।
त्यो इतिहास रच्नबाट चुक्यौँ।
त्यो इतिहासबाट चुक्यो कि अब खेल हो, खेलमा चाहिँ रिदम ब्रेक भयो भने हामीले फ्रिक्सन अफ सेकेन्डमा आफूलाई सम्हाल्न सकेन भने सानो मिस्टेक स्पोर्ट्समा के हुन्छ भने धेरै अप डाउन पोइन्ट भयो भने एउटा सानो मिस्टेकले त्यसलाई उल्टाइदिइहाल्छ। त्यस कारणले हामीले स्पोर्ट्सलाई कसरी लिनुपर्छ भन्दा एउटा पाइलटको सानो गल्तीले गर्दाखेरि प्लेन क्र्यास भयो भने त्यसमा चान्सेस हुँदैन भने जस्तै हामीले पनि कुनै ठाउँमा ओभर कन्फिडेन्स भएर धेरै एक्साइटेड भएर सानोतिनो गल्ती गऱ्यो भने फेरि त्यहाँ चुक्न गाह्रो हुन्छ।
हो
हामी पहिलो सेट हामीले 21-24 खेलमा कमब्याक गरेर हामीले पहिलो सेट जित्यौँ।
हो
त्यो जित्ने बेला हाम्रो सेकेन्ड सेटमा त्यो स्पिड हुनुपर्थ्यो, त्यो स्पिड देखेन। किन देखेन त भन्दा 21देखि 26-27सम्म पुग्दाखेरि चाहिँ हाम्रो जुन खेलको स्पिड थियो त्यसले चाहिँ प्रेसरलाई थेक्न सकेन र हामी सट्टै तल आयो।
हो
तर थर्ड सेटमा फेरि कमब्याक गरेर हामीले जितिराख्दाखेरि 2-1 अगाडि जाँदाखेरि फोर्थ सेट हामीले जित्नुपर्ने थियो कि 15-17को गेम थियो, हाम्रो लिडिङ पोइन्ट थियो।
हो हो
त्यतिखेर हामीले सम्हालि नसक्दाखेरि मेन प्लेयरहरूभन्दा सानो सानो त्रुटि हुँदाखेरि दर्शकको र अब जित्नैपर्छ भन्ने खालको प्रेसराइज, किनभने दुईवटा सेट हामीले जितिसकेका थियौँ।
हो।
कहिलेकाहीँ गोल्ड मेडलको नजिक पुगिसकेपछि ओहो दुईवटा सेट जित्यो यो जित्नैपर्छ भन्दाखेरि पनि त्यसले नकारात्मक प्रेसराइज गर्छ। पोजिटिभ प्रेसराइज गरे भए त्यो चाहिँ सफलै हुन्थ्यो। खेलाडीहरूले अब दर्शकतिर माहौलतिर र आफ्नो चाहिँ गोल्ड मेडलै घाँटीमा हालेको खाइ सम्झ्यो कि जसले गर्दाखेरि त्यो बेलामा सम्हालिन सकेन। 2-4 मिनट 2-4 सेकेन्डले गर्दाखेरि हाम्रो चौथो सेट गएको। चौथो सेट जाने बित्तिकै हामीले के सोच्यो, खेलाडीले पनि के सोच्यो भन्दाखेरि हाम्रो हातबाट खेल गयो भन्दाखेरि पाँचौँमा ठ्याक्कै टेम्पो लुज भएर हामी लोएस्ट पोइन्टमा नै हार्यो। जुन चाहिँ 19मा पनि त्यही भएको थियो कि फर्स्ट सेट इन्डियाले जितेको थियो, सेकेन्ड र थर्ड हामीले जितेको। फोर्थ सेटमा पनि त्यो बेलामा पनि 15-17कै गेममा हाम्रो चाहिँ लिडिङ गेममा न नेक टु नेक गेममा 15-16, 16-17को गेममा चाहिँ हामीले त्यहाँ पनि त्यही एउटा गल्ती दोहोऱ्याएको थियौँ। एक गल्तीले गर्दाखेरि त्यहाँ पनि गेम गएको थियो। ती गल्तीहरूलाई फेरि आगामी दिनमा सच्याउनु पर्छ भन्ने मेरो मानसिकता हो कि अस्ति इरानसँग खेल्दाखेरि फाइनल लास्टतिर गल्ती जो भएको थियो ती गल्तीहरू फेरि बिचमा त भयो तर लास्टमा नभएर जितेको थियो। अस्ति पनि त्यही अवस्था भएर अलिकति हामीलाई चाहिँ अघिल्लो सेमिफाइनलमा इरानसँग गेम खेलेको हुनाले पनि अलिकति चाहिँ लोड भयो कि जस्तो पनि मलाई फिल भएको छ कि पाँचौँ सेट खेल्दाखेरि खेलाडीले चल्न सकेन र मेन प्लेयरहरूलाई पनि अलिकति बढी दुई तिनजना फोकसिङ भएको हुनाले र म्याक्सिमम् गेमहरू ओफेन्सिभ र डिफेन्सिभ गेमहरू खेले हुनाले पनि उनीहरूको अलिकति फिजिकली मेन्टेन भएन कि जस्तो फिल भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो लङ टाइम प्रोसेसमा कमसेकम पनि 4-5 महिनाको ट्रेनिङहरू गर्नु पाएर फिटनेसलाई अलि माथि ल्याउनु पाएको भए त्यसले अलिकति राम्रो हुन्थ्यो। जुन प्रकारको खेल प्रदर्शन गरेको छ पर्सेन्टेजका हिसाबले, अनुभवका हिसाबले, सेवा सुविधाका हिसाबले, टाइम ड्युरेसनका हिसाबले त उच्च नै छ, तर नेपाली जनताले चाहिँ जितेको हेर्न चाहन्थ्यो, त्यो इच्छा चाहिँ पुरा गर्न नसकेकोमा हामी दुःखी चाहिँ छौँ।
जुन स्तरको सरकारको लगानी छ भलिबलमा, 77वटा जिल्लामा हुने भलिबल खेलका लागि नेपालमा गतिलो एउटा चाहिँ रङ्गशाला अथवा चाहिँ कभर हल छैन। हिजो मात्रै हामीले चाहिँ सुन्दै थियौँ 5000 स्यालेरी छ भनेर सुनिन्छ, अनि त्यसपछि त्यो स्यालेरी पनि नेपाल सरकारले होइन, तपाईँहरू जस्तै भलिबललाई माया गर्ने भलिबल खेलाडीहरू जो चाहिँ देश बाहिर बस्नुहुन्छ उहाँहरूले चाहिँ उठाएर नेपाल पठाइदिनुहुन्छ र भलिबल सङ्घले चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ स्यालेरी वितरण गर्छ। यस्तो विडम्बना छ। अहिलेको सेवा सुविधा छ, त्यो सेवा सुविधामा त नेपालका खेलाडीहरूले चिया पनि खान सक्दैनन्, पानी पनि खान सक्दैनन् भन्ने छ। यो कुरा कतिको सत्य हो?
अब यसो छ, अब नेपालमा जुन इस्टाब्लिस गभर्मेन्टको समस्या छ त्यो नै हाम्रो डेभलपमेन्टको बाधक हो। स्पोर्ट्समा मात्र होइन, हरेक सेक्टरमा त्यही हो कि स्पोर्ट्स भनेको लङ टाइम प्रोसेसिङ हो। 10 वर्षको 12 वर्षको एउटा वेल प्लानले उनीहरूको स्याहार सुधारदेखि लिएर साइन्टिफिकली रिसर्चदेखि लिएर पठन पाठनदेखि लिएर जुन माइन्ड सेट गर्ने उमेर 6 वर्ष 7 वर्षको बच्चाहरूलाई ठ्याक्कै 17 वर्षमा 18 वर्षमा नेपालको नेसनल टिमको टप प्लेयर बनाउनुको लागि चाहिने रिक्वायरमेन्टहरू, उसको हाइटहरू, उसको एजहरू, उसको माइन्ड सेटहरूलाई गर्नुपर्ने हो साइन्टिफिकली संसारमा जसरी स्पोर्ट्स डेभलप भएको छ। तर हाम्रो देशमा एउटा 12 वर्ष 10 वर्षको एउटा प्लान बनाउने स्पोर्ट्समा 6 महिनामा 8 महिना गभर्मेन्ट ढल्छ, जो गभर्मेन्टको डिपेन्डमा नेपालको हरेक संरचनाहरू स्थापित छ। नेपालको जुन ट्यालेन्ट छ, संसारको सबैभन्दा उत्कृष्ट जिन छ, जुन फाइटिङ स्पिड छ, त्यसलाई ग्र्याप नगर्दाखेरि हामी धेरै तल परेको छ। र नेपालले संसारमा जित्न सक्ने भनेको खेलकुद मात्रै थियो। त्यो किन थियो त भन्दाखेरि हाम्रो जिन नै त्यस्तै छ, मङ्गोलियन जिन हो, जसले गोर्खा रेजिमेन्टमा गएर आफ्नो नाम कमाएको छ, जसले चाहिँ ब्रिटिस आर्मीमा नेपालीहरूलाई नै चाहिन्छ भनेर माग छ, जसले 12, 15, 17 वर्षको जनयुद्धमा आफ्नो फेटा बाँधेर म मर्छु नै भनेर होमिएको जुन जिन छ, जो चाहिँ 8 क्लास 10 क्लासमा पढ्दाखेरि मुगलिन क्रस गर्छ, विदेशमा गएर चाहिँ त्यहाँ ठुल्ठुला तपाईँको चाहिँ कामहरू गरेर अर्कोको देशलाई डेभलप गर्छ। त्यस्तो जनशक्ति जो चाहिँ नेपालको हरेक भूभागमा, पहाडी भूभागमा जन्मेर 2 घन्टा उकालो हिँडेर 1 घन्टा ओह्रालो हिँडेर दैनिक स्कुल जान्छ, दैनिक काम गर्छ, दैनिक भारी बोक्छ, त्यस्तो अब्बल जनशक्तिलाई हाम्रो साधन स्रोत, सीमित साधन स्रोतले मात्र विपक्षी अरू देशहरूले गरेको खर्चभन्दा जम्मा 5% मात्र गरेर सफलता हासिल गर्न सक्ने हाम्रो जनशक्तिलाई, हाम्रो भौगोलिक अवस्थालाई, किनभने शारीरिक रूपमा त पहाडमा जन्मेका मान्छेहरू आफै बलियो नै हुन्छ, हामीले बलियो बनाउनु पर्ने नै छैन। कोचको हिसाबले र मेरो 30 वर्षको अन्तर्राष्ट्रिय अनुभवमा त झन्डै 35 वर्ष म खेलकुदमा लागेको भयो। हामी त राष्ट्र र पेसाप्रति एकदमै वफादार भयो, स्पोर्ट्सको प्यासन भयो, संसारै छोडेर हामीलाई के गर्नुपर्छ भनेर लाग्यो। तर मेरो आफ्नो ओपिनियन के छ त भन्दाखेरि अहिले जुन चाहिँ युवाहरूमा वितृष्णा फैलिरहेको छ, युवाहरू 8 क्लास पढ्ने बित्तिकै नेपालमा केही पनि छैन, विदेश जानुपर्छ भन्ने जुन मानसिकताले अगाडि बढिराखेको छ र इन्डिया बोर्डरसँग झन्डै 13वटा जिल्ला त हाम्रो झन्डै बोर्डरमै छ र त्यहाँबाट ट्रान्जिटको रूपमा लागु औषधहरू भित्रिने अवस्था छ र युवाहरूलाई बर्बाद गरिरहेछ। अहिले सहरमा बस्ने बच्चाहरूलाई मोटरसाइकलमा, स्कुटरमा, गाडीमा, स्कुल बसहरूमा ल्याउने र पुर्याउने कामहरू भइरहेछ र रात दिन मोबाइलको लतमा लागेर जुन बच्चाहरू एकदमै ड्यामेज भइरहेछ कि 6 क्लास 7 क्लासमा चस्मा लाउने अवस्था भइरहेछ, त्योबाट कसरी मुक्त गर्ने भन्ने हिसाबले नेपालको भलिबल राष्ट्रिय खेल मार्फत सम्पूर्ण युवाहरूलाई जोडेर त्यसबाट मुक्त गर्न सकिन्छ कि भन्ने धारणाले म चाहिँ अगाडि लागिरहेको छु। र त्यसैबाट ग्र्याब भएका आफै गड गिफ्टेड खेलाडीहरू हाम्रो प्रयासभन्दा पनि आफसी आफ घर परिवार र गाउँघरका उकाली ओह्राली चढेर अभाव र प्रवाहसँग जुधेका र इच्छा शक्ति भएका मान्छेहरूलाई हामीले समातेर केही प्रशिक्षण गराएर आर्मी पुलिसमा भर्ना गरिदिएर त्यसलाई चाहिँ कन्टिन्युटी दिएर नेपालको नेसनल टिममा ल्याएको भने हाम्रो गभर्मेन्टको हिसाबले र हाम्रो हिसाबले थोरै बहुत एउटा चाहिँ चरालाई चाहिँ चारो हाले जस्तो गरेर चाहिँ हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो चाहिँ पर्सेन्टेजको हिसाबले धेरै माथि छ। त्यस कारणले जुन सिस्टमेटिकली हामीले नेपालको स्पोर्ट्सलाई माथि लानुपर्ने हो त्यसको विधि र पद्धति कुनै पनि छैन। मलाई लाग्छ अहिलेको जो शरीर संरचना छ र खेलकुदलाई हेर्ने दृष्टिकोण छ, राज्यको, अभिभावकको र स्पोर्ट्सलाई चलायमान गर्ने जुन व्यक्तिहरूको मानसिकता छ र जुन पोलिटिकली त्यहाँ चाहिँ जहिले पनि चाहिँ एट्याक गरिरहेको हुन्छ खेलकुदमा। पहिला पञ्चायतकालमा चाहिँ राजा रजौटाहरूले त्यहाँ गएर गर्ने थियो भने त्यही संरचनामा अहिले पोलिटिकल पार्टीहरूले त्यहाँ राज गर्ने अवस्था छ कि खेलाडीहरूभन्दा पोलिटिकल पार्टीको मान्छेहरू देशैभरि बढी छ भने तपाईँको यस्तो संरचनाले खेलकुद हुँदैन, प्राविधिकहरू छैन, त्यसमा पनि दक्ष प्राविधिकहरू छैन। दक्ष प्राविधिक बिना र प्राविधिकको उच्च मनोबल बिना कुनै पनि एउटा खेलाडी र विद्यार्थी माथि आउन सक्दैन। त्यस कारण नेपाल एकदमै पछाडि हुनुको कारण भनेको टिचरहरूलाई मोटिभेट नहुनु, टिचरहरूलाई हेर्ने दृष्टिकोण फरक हुनु, त्यस्तै कोचेसहरू र प्राविधिक खेलकुदमा नहुनु नै देशको दुर्भाग्य जस्तो मलाई लाग्छ कि आज खेलकुद र शिक्षालाई सँगसँगै लगेको भए अनुशासित र मर्यादित युवा हुन्थ्यो, सक्षम युवा हुन्थ्यो, ट्यालेन्ट युवा हुन्थ्यो र शारीरिक र मानसिक रूपमा अब्बल भएको युवाहरूले विभिन्न चाहिँ तह तबकामा लागेर देशलाई निर्माण गर्न सक्थ्यो। प्राविधिकको सङ्ख्या 5-7% पनि छैन।
छैन,
प्रशासन प्राविधिकभन्दा प्रशासनिक कर्मचारी अहिले बढी छ र त्यो प्रशासनिक र प्राविधिकभन्दा 4 गुणा बढी चाहिँ पोलिटिकल अपोइन्टमेन्टमा आएको मान्छेहरू छ, जसको सबै जोडेर त्यसको 30% पनि खेलाडीको सङ्ख्या छैन भने त्यो देशमा खेलकुदको विकास हुन गाह्रो छ।
हो, छ
नेपालको साँच्चीकै नेपालको खेलकुदलाई म त अझ के भन्छु भने 4 वर्षको सदस्य सचिवको कार्यकालले हुँदैन, 10 वर्ष 12 वर्ष एउटा सदस्य सचिवलाई राम्रो मान्छेलाई त्यहाँ चलाउनुको लागि 12 वर्षमा यति बजेट एलोकेट हुन्छ।
एउटा सदस्य सचिव
यो खेलहरूको वार्षिक क्यालेन्डरलाई हेरेर जस्तो नेपाल भलिबल सङ्घसँग वार्षिक कार्यक्रम माग्ने, वार्षिक कार्यक्रममा लाग्ने पैसा राज्यले नेपाल भलिबल सङ्घको खातामा हाल्ने, राष्ट्रिय खेलकुद परिषदको कर्मचारीले त्यो बजेटहरूलाई चाहिँ सही तरिकाले चाहिँ त्यसमा लगानी गर्ने र त्यहाँ राज्यबाट पठाएको जो सिओ अथवा सदस्य सचिवले त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र अबको 10 वर्ष 12 वर्षमा हामी 12 वर्ष पहिला यहाँ थियौँ, आजको 12 वर्ष यहाँ छौँ भन्ने सरकारलाई जवाबदेहिता दिन सके मात्र माथि हुन्छ। तर यहाँ त दण्डहीनता पनि छैन, जवाबदेहिता पनि छैन, सम्मान पनि छैन, कारवाही पनि छैन भने अब यहाँ देशमा जसले जे गर्दा पनि हुन्छ भन्ने खालको छ। तर गर्ने मान्छेले गरेको गरेछ, गर्ने मान्छेले सेवा सुविधा पनि खोजेको छैन, पदीय हैसियत पनि खोजेको छैन, गरिरहेछ। राज्यबाट आएको मान्छेले पनि गरिरहेछ, पोलिटिकल मान्छेहरूले पनि गरिरहेछ, कर्मचारीले पनि गरिरहेछ, जसले गरेको छैन तिनीहरूले चाहिँ अरूले गरेको कुराहरूलाई देखाएर एउटा खाने भाँडो बनाइरहेछ। त्यो चाहिँ लाई अलिकति व्यवस्थित गर्नु सक्यो भने नेपालको खेलकुद माथि जान्छ जस्तो मलाई लाग्छ। एउटा भलिबलको मात्रै कुरा गरे होइन, तपाईँको स्पोर्ट्सको क्रेज नेपालको पपुलेसनको एकोर्डिङ संसारकै सबैभन्दा उच्च रहेको हामीले पाएका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ किर्तिपुरमा भएको क्रिकेट मैदानको हाम्रो चाहिँ फलोवर्सहरूको सङ्ख्या हेर्नुहोस्, स्पेक्टेटरहरूको सङ्ख्या हेर्नुहोस्।
अहिले त भलिबलमा पनि हिजोका दिनहरूमा खासै दर्शकको उपस्थिति हुँदैन।
हजुर
अहिले त जुन यहाँहरूको अस्ति जुन प्रदर्शन रह्यो त्यो प्रदर्शन पछि त अहिले त नेपाली भलिबलले पनि एउटा राम्रो दर्शक पाइरहेछ, तर गतिलो 1000 जनाभन्दा माथि अटाउने हामीसँग कभर हल छैन।
हजुर।
त्यसैले पनि अलिकति आर्थिक व्यवस्थापन हुन सक्थ्यो नि, होइन?
अब हामीले अहिले हामीसँग 5000देखि 7000सम्मको क्यापेसिटी भयो भने हामीलाई कसैले पैसै दिनु पर्थेन।
एउटा भौतिक संरचना भइदियो।
त्यस्तो प्रकारको एउटा दर्शकहरूको लगाव छ कि एकैजनासँग हामीले लाखौँ रुपियाँ माग्नुभन्दा 1000-500 रुपियाँको कन्ट्रिब्युसनले करोडौँ रुपियाँ हामीले उठाउन सक्ने अवस्था थियो। तर हामीसँग एउटा इन्फ्रास्ट्रक्चर छैन। 8 वर्ष नेपालको राष्ट्रिय खेलको रूपमा अगाडि बढिसक्दा तपाईँको राज्यले एउटा इन्डोर कभर्ड हल वर्षैभरि हामीले ट्रेनिङ गर्ने वातावरण नपाउन सक्नु भनेको दुर्भाग्यको कुरो हो। त्यस कारणले गर्दाखेरि यसमा सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले आफू सक्दो गरिरहेछ। मैले भनिहालेँ, सरकारको मन्त्रीले गर्न चाहे पनि, सदस्य सचिवले गर्न चाहे पनि त्यहाँ अब्स्टिकलहरू छन्। म एज ए कोचको हिसाबले मैले पनि राम्रो गरौँ भन्दाखेरि पनि मैले राम्रो गर्नुको लागि मैले धेरै चाकरी गर्नुपर्ने, धेरैको सेवा गर्नुपर्ने, म गर्छु भन्ने मलाई मात्र होइन, हरेक मान्छेलाई चाहिँ राम्रो गर्ने मान्छेहरूको बिचमा अब्स्टिकलहरू छ।
तपाईँलाई पनि त्यस्तो छ।
प्रोत्साहनको ठाउँमा निरुत्साहित हुने वातावरण छ। चलाकीपूर्ण तरिकाले ट्यालेन्ट र क्रिएटिभिटीले यसलाई अगाडि बढाउन सकेन, म घरकै पैसा खर्च गरेर पनि म के गर्छु भन्ने इच्छा शक्तिको मान्छे पनि डिमोरलाइज भएर हामी जस्ता कति मान्छेहरू त विदेश पलायन भइसकेका छन्। हामीले जस्तो सुकै परिस्थितिमा पनि भिडेर यहीँ बस्नुपर्छ, किनभने देश त हाम्रो पनि हो नि त, खेलकुद त हाम्रो पनि हो नि त। हामी सबैले चाहिँ विदेशै गयो भने देशमा कसले गर्छ त? उनीहरूले त एउटा राम्रो सक्षम मान्छेहरू, मसँग स्पोर्ट्स डिप्लोमा गरेको साथीहरू 5 जना अमेरिकामा छ अहिले, जसले 20 देखि 25 लाख रुपियाँ महिनाको कमाइरहेछ। म पनि ठ्याक्कै जाने तर्खरमै थिएँ, मैले नै डकुमेन्टेसन गरेर उहाँहरू पनि जानुभएको, तर म अनफर्चुनेटली यहाँ बसिहालेँ। तर मलाई त्यहाँ गएर उनीहरूले पैसा त धेरै कमाएको होला, आफ्नो छोराछोरीको भविष्य एउटा बनाएको होला, तर मलाई चाहिँ यहाँ बसेर जे जति गर्न सकेको छ, जे जति एउटा राज्यको लागि युवा जेनेरेसनहरूलाई अगाडि बढाउनलाई कोसिस गरेको छ, त्यसमा म चाहिँ खुसी छु आफू चाहिँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको पेसा र राज्य हो। त्यो पेसा र राज्यको लागि नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद मार्फत जे गरिराखेको छ त्यो राम्रो गरिरहेको छ। यसमा राज्यले पनि सहयोग गर्नुपर्छ र मलाई लाग्छ अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि सबै खेलहरूलाई के गरौँ भन्ने इच्छा शक्ति राखेको छ, तर सीमित बजेट छ, साधन स्रोतको कमी छ र बजेट बिना, साधन स्रोतको कमी बिना खेलकुदको विकास हुन सक्दैन, जुन राज्यले हेर्नुपर्ने हुन्छ।
यहाँले चाहिँ विगतका इन्टरभ्यूहरूमा पनि भन्नुभएको रहेछ, यहाँले एउटा त्यो सुनौलो अवसर नेपालीले त जसले पनि चाहन्छ, म अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, होइन, एउटा चाहिँ त्यहाँ गएर एउटा चाहिँ वेल लाइफ सेटल गरौँ, जिउँ भन्ने चाहन्छ। तर त्यो कुरालाई चाहिँ ठोक्राएर तपाईँ नेपालमा बस्नुभएको रहेछ। विगतलाई कसरी सम्झिनुहुन्छ तपाईँले चाहिँ यो भलिबल करियर सुरु गर्दै गर्दाखेरिको भलिबलको अवस्था कस्तो थियो, अहिले कस्तो छ, के पाउनुहुन्छ फरक, कहाँ पुग्नुपर्ने थियो, कहाँ छ?
झन्डै 2044-45 सालतिर म 8-9 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ तत्कालीन वीरेन्द्र सिल्ट मार्फत हामीले भलिबल खेलमा इन गरेको हो र त्यो बेलामा नेपालमा भलिबल बाहेक अरू खेलै थिएन। मैले बुझे जानेसम्म भलिबल बाहेक अरू कुनै खेलै खेल्थेन। त्यसमा पनि हामी त पहाडमा जन्मेको, त्यहाँबाट महेन्द्रमा आएको, भलिबलै भलिबल, तपाईँको बाटोको किनारमा भलिबल, खोलाको छेउमा भलिबल, खेल मैदान कबड हलमा भलिबल त्यो हुन्थ्यो। र त्यो बेलामा कस्तो थियो भने एउटा इच्छा शक्ति थियो, राष्ट्रियता थियो, केही गरौँ भन्ने चाहिँ थियो, तर सेवा साधन स्रोत थिएन। नाङ्गै खुट्टाले हामी खेल्थ्यौँ, हामीलाई ड्रेस नभए पनि हुन्थ्यो। पुरस्कारमा एउटा सानो प्लेट दिन्थ्यो, हामीले खेल्दाखेरि त कहिले 1000 रुपियाँ पनि पुरस्कार पाएन। तथापि हामी 4 घन्टा 5 घन्टा हिँडेर 2 घन्टा 3 घन्टा साइकलमा गएर पनि हामी चाहिँ खेल जान्थ्यौँ। खेलप्रतिको माया त्यस्तो थियो, एउटा प्यासन थियो। र हामीले चाहिँ कुनै भलिबल खेलाडीलाई हेर्दाखेरि ओहो यस्तो भलिबल खेलाडी भन्थ्यो, उसको चाहिँ हिँड्दाखेरि, बस्दाखेरि, जुत्ताको तुना बाँध्दाखेरि, पानी खाँदाखेरि तपाईँको चाहिँ हाम्रो त्यस्तो त्यस्तो गर्थ्यौँ भने अहिले त हामीलाई त नेसनल टिमको यत्रो ऐतिहासिक कोच भएर खेलाडीहरू भएर पनि धेरै मान्छेहरूले चिन्ने त गरेको छैन भने त्यो चासो र चिन्तनको कुरा त कमी नै छ। अब त्यहाँबाट हामी चाहिँ आउँदाखेरि म त्यतिखेर तपाईँको चाहिँ महेन्द्र माध्यमिक विद्यालयमा पठन पाठन गर्थेँ र त्यो बेलामा हाम्रो जुन ब्याच थियो एसएलसीको त्यो पनि अब्बल नै थियो। दिपेन्द्र विद्यासेठले पनि हामीले गरेको थियो, पढाइमा पनि हामी राम्रै थिए, खेलमा पनि हामी इन नै भइसकेको थियो र मेरो उचाइले पनि खेलमा आउनुलाई प्रेरित चाहिँ गर्यो। र त्यसपछि चाहिँ मैले चाहिँ 1993मा इन गरिसकेपछि 95को 7th south Asian game चेन्नईमा खेलेँ। त्यो बेलामा चाहिँ म ठ्याक्कै त्योभन्दा पहिला नै आइसी पास गरिसकेको थिएँ र त्यसपछि मैले असममा जाने कि लेफ्टिनेन्टमा जाने कि भनेर ट्राई पनि गरेको थिएँ, फर्म पनि भरेको थिएँ। 2-3 महिनाको एउटा चाहिँ हाम्रो चाहिँ कोसिस पनि गरेको थिएँ। अब नेपालगञ्जमा पहिलोचोटि चाहिँ असैको भ्यालीभन्दा बाहिर त्यो विज्ञापन खोल्दाखेरि मैले त्यहाँबाट फर्म भरेर त्यसपछि लेफ्ट ह्यान्डमा पनि फर्म भरेँ। र यी सबै कुराहरूलाई मैले कहाँ ठोक्रेँ त भन्दाखेरि भलिबलको राष्ट्रिय गेमको लागि छोड्ने, भलिबलको अन्तर्राष्ट्रिय गेमको लागि छोड्ने। अब घर परिवारको कुराहरू पनि अब हाम्रो त्यतिखेर त एसएलसी पास भयो, इन्टर पास गऱ्यो भने अब डक्टर इन्जिनियर नै हुनुपर्छ भन्ने खालको त्यो बेलामा त्यो थियो। तथापि अब त्यो चिजलाई निरन्तरता दिन नसक्दाखेरि र भलिबलमै लागेर यसलाई चाहिँ कन्टिन्युटी दिँदाखेरि अब जहाँ छु म त्यहाँ मलाई आफूलाई त सेटिस्फाई नै छ। तर म कसरी सेटिस्फाई छु त भन्दाखेरि आफूसँगैको साथीहरू बाहिर छ, विदेशमा छ, गाडीमा चढ्छन् होला, काठमाडौँमा घर बनाएको छ होला, छोराछोरी राम्रो ठाउँमा पठन पाठन गरेको छ होला। तर म यहाँ बसेर मलाई कस्तो सेटिस्फ्याक्सन भएको छ भने झन्डै 13 वर्ष नेसनल टिममा खेलेँ र त्यसपछिको 16-17 वर्ष राष्ट्रिय टिमको प्रशिक्षकको रूपमा पनि यहाँसम्म आइपुग्दाखेरि जुन नेपालमा पहाडमा गरिबी र अभावसँग एकदमै तपाईँको अभाव र प्रभावसँग जुधिराखेको व्यक्तिहरू थियो, जसमा ट्यालेन्ट थियो, जो दूरदराजमा लुकेर बसिराखेका मान्छेहरू थिए, ती हाम्रो नजरमा परेका व्यक्तिहरूलाई ल्याएर पढाउने कुराहरू, खानपिन बसोबासको समेत व्यवस्था गर्ने कुराहरू जुन 20 वर्षदेखि कञ्चनपुरको भलिबल प्रशिक्षण केन्द्रदेखि स्टार्ट गरेर हामीले पोखरामा, बुटोलमा, काठमाडौँमा धेरै ठाउँहरूमा हाम्रो व्यक्तिगत रिलेसनले गर्दाखेरि कलेजहरूमा पठन पाठन गर्ने, आर्मी पुलिस र सशस्त्रको हाकिमहरूलाई भनेर चाहिँ यसलाई भलिबल खेलाडीको रूपमा यसलाई भर्ना गर्नु पर्यो भन्ने कुराहरूदेखि लिएर तपाईँको बाँकी कुराहरू पनि एनजिओ आइएनजिओहरूमा, कुनै स्कुलहरूमा, कुनै बोर्डिङ स्कुलहरूमा भलिबल खेलाडी हो, यसलाई यसको हैसियत अनुसार, क्षमता अनुसार यसलाई चाहिँ कहीँ एडजस्ट गर्नु पऱ्यो भन्ने कुराहरू र धेरै कुराहरू जहाँ जहाँ सम्पर्क छ हाम्रो चाहिँ करिब करिब मलाई लाग्छ 1300-1400 जना जति यो 20-22 वर्षको टाइम ड्युरेसनमा मेरो पर्सनली थ्रु चाहिँ उनीहरूको केही न केही कुनै न कुनै ठाउँबाट केही न कुनै न कुनै ढङ्गबाट चाहिँ माथि आएको होला र सयौँजनाहरू राष्ट्रिय टिममा पनि परेको छ। त्यो किन पनि परेको छ भन्दा नेपालको आउटडोरमा रहेको सबैभन्दा उत्कृष्ट भलिबल प्रशिक्षण केन्द्रको स्थापना हुनु, मैले अन्तर्राष्ट्रिय सहभागिताबाट सन्यास लिने बित्तिकै पाकिस्तानबाट 9 सालमा खेलाडीको रूपमा फर्केर आएँ र फर्किने बित्तिकै मैले ट्रेनिङ सेन्टरको अवधारणा अनुरूप त्यसलाई अगाडि बढाएँ र 10औँ साउथ एसियन गेममा म मेन्स टिमको कोच भएर पनि गएको मान्छे, 9मा खेलाडीको रूपमा, 10औँमा प्रशिक्षकको रूपमा गएँ, श्रीलङ्का गएँ।
हो, श्रीलङ्का जानुभयो होइन?
त्यो बेलादेखि यहाँसम्म आइपुग्दासम्म जुन खेलाडीसँग 50 रुपियाँ 100 रुपियाँ गोजामा हुन्थेन, चप्पल लाएर आधा चप्पल लाएर काठमाडौँ पुगेर एउटा जागिर खाने अवस्थामा थियो, त्यो खेलाडीले महिनाको 20,000 25,000 40,000 50,000 कमाएर आफ्नो भाइ बहिनीहरूलाई पढाउने वातावरण र आफ्नो आमा बुवाहरूलाई र घर परिवारलाई एक छाल लुगा लाउने र के अब आफ्नो चाहिँ पेट पाल्ने खालको जुन वातावरण क्रिएट भएको छ त्यो भलिबलको थ्रु भएको छ कि राष्ट्र समृद्ध कसरी हुन्छ भन्दाखेरि पब्लिकहरूको स्तर माथि उठ्नुपर्ने हुन्छ।
हो,
र त्यो हामीले के गर्यो त भन्दा भलिबल खेलेर भलिबलमा नाम कमाएर भलिबलबाट जति छ नेपालको क्षमता दक्षता अनुसार र उसको जागिरको हैसियत अनुसार 30-40 हजार रुपियाँ कमाएर धेरैजना खेलाडीहरूले त अहिले काठमाडौँमा ल्याएर आफ्नो भाइ बहिनीहरूलाई पनि पढाएको छ भने आफूले दुःख सुख गरेर आफ्नो घर परिवारलाई आफ्नो भाइ बहिनीहरूलाई ल्याएर एउटा सक्षम नागरिक बनाउनु भनेको राष्ट्रको सेवा गर्ने, राष्ट्रको विकास गर्ने कुराहरू हो। त्यस कारणले म आफू नेपालमा बसेर आफू सेटिस्फाई भएको महसुस गर्छु कि म यहाँ नबसेको भए सायद मसँग जोडिएका त्यो हजारौँ व्यक्तिहरूको स्थिति अवस्था खराब हुन्थ्यो होला। म यहाँ बसेर चाहिँ 1200-1300 जना बच्चाहरू आयो, हजारौँको सङ्ख्यामा प्रशिक्षण गरेर आजसम्म मसँग बसेका र भलिबल खेल्न आएका मान्छेहरू खेल्ने कस्तो खेलाडी बन्ने भन्दा पनि कस्तो मान्छे बन्ने समाजका लागि भन्ने कुरामा मैले फोकस गरेको थिएँ कि ट्रेनिङ सेन्टरभित्र बस्ने मान्छेहरू आज पनि मुद्री लगाएको हुँदैन, कपाल पालेको हुँदैन, माला हालेको हुँदैन, त्यो चेनहरू लगाएको हुँदैन, ड्रगमा लिप्त हुने, गुटखा खाने, कुलतमा फसेको व्यक्तिहरू कसैलाई पनि इन्ट्री हुँदैन। इन्ट्री भइहाल्यो, बच्चामा कच्चामा कहीँ कतै गल्ती गरिहाल्यो भने त्यसलाई सुधार्ने क्रियाकलापहरू अगाडि बढाएको हुनाले युवाहरूलाई कसरी सक्षम बनाउने भन्ने कुरामा मेरो फोकस छ। अब नेसनल टिममा आउने, नेसनल टिमको कोच हुने, खेलाडी हुने र अन्तर्राष्ट्रिय सहभागिता मेडल जित्ने भन्ने कुरा सेकेन्ड पार्ट हो। तर युवाहरूलाई सक्षम बनाउने राष्ट्रको लागि भन्ने कुरा पहिलो प्रायोरिटीमा पर्ने भएको हुनाले म त्यसमा एकदमै तल्लीन छु र म विदेश नगरी यहाँ बसेकोमा आफू खुसी पनि छु।
नेपालमा एउटा परिपाटी के चलेको छ भने जितको बेला चाहिँ टिमले जित्यो, पदकहरू हासिल गर्यो, उपाधि जित्यो भन्ने चाहिँ वाहवाही गर्ने बेला छ, गर्छ मान्छेले, एउटा सोसियल मिडियामा देखाउन देखावटी रूपमै पनि गरिरहेको हामी देख्छौँ। र अरू बेला चाहिँ पुरै व्यवस्था गर्ने प्रवृत्तिबाट होइन भलिबल कसरी अगाडि जान्छ?
अब यस्तो छ, हामीले नेपालमा सरकारको आँखा खोल्ने, भलिबल खेलप्रेमीको आँखा खोल्ने भनेको हामीले गरेर नै हो, हामीले गरेर देखाउनुपर्छ भन्ने खालको मेन्टालिटीले हामी अगाडि बढिरहेछौँ। तर बाहिरतिर के हुन्छ भने 5 लाख रुपियाँ सरकारले पुरस्कार दिने ठाउँमा 50 लाख रुपियाँ त्यहाँ इन्भेस्टमेन्ट गर्छ अनि 5 लाख पुरस्कार दिने अवस्थामा पुग्छ। तर यहाँ इन्भेस्टमेन्ट जिरो भएर जितेपछि पुरस्कार दिन्छ, इन्भेस्टमेन्ट भएन भने जित्दैन। त्यसका बावजुद पनि नेपाल भलिबल सङ्घले भलिबल खेलप्रेमीहरूसँग हातीमालो गरेर राज्यसँग थोरै बहुत भएर पनि हातीमालो गरेर यद्यपि पर्याप्त रूपमा नदिए पनि भलिबललाई अगाडि बढाउनलाई चाहिँ हामी हरसम्भव प्रयास गरिरहेछौँ। एकल प्रयासले, सङ्घको प्रयासले, प्रशिक्षकहरूको भोलिन्टियर, धेरै साथीहरू भोलिन्टियर रूपमा काम गरिरहेछ। यद्यपि हामी पनि अहिले चाहिँ अब विदेशी प्रशिक्षकहरूले 8 लाख 10 लाख पैसा महिनाभन्दा कम खाँदैन। हामी पनि विदेशमा गयो भने 4-5 हजार, हजार डलर दिन्छ, तर नेपालमा 10-20 हजार पैसा पनि महिनाको नपाउने अवस्था भए पनि हामीले आफूलाई जस्तोसुकै परिस्थितिमा पनि अहिले दुःख गऱ्यो भने हामी पछिका प्रशिक्षकहरूले कमसेकम कार चढेर आउँछ, 2 4 5 जना पछाडि अगाडि हुन्छ, कोही क्यामेरा बोक्ने हुन्छ, कोही प्रोजेक्टर बोक्ने हुन्छ, होइन, कोही ल्यापटप बोक्ने हुन्छ भन्ने खालको वातावरण क्रिएट गर्नलाई हाम्रो पिँढीले दुःख गर्नुपर्ने छ। त्यस्तै खेलाडीको भन्यो, त्यस कारणले एउटा पिँढीले दुःख गरेर अर्को पिँढीलाई सुख हुन्छ भनेर हामी लागिरहेको छौँ।
जस्तो अब तपाईँ र खेलाडीको एउटा मेहनतले मात्रै तपाईँहरूले जुन लक्ष्य राख्नु भएको छ, जुन एउटा चाहिँ एम छ, टार्गेट छ, त्यो टार्गेट अथवा त्यो सफलता प्राप्त हुन्छ?
अब यस्तो छ, अहिले ठ्याक्कै भलिबल खेल मार्फत आम पब्लिकलाई र खेलाडीहरूलाई पनि एउटा मोटिभेसन त भएको छ। अब यसमा चाहिँ सरकारले लगानी गरिदियो, नेपाल भलिबल सङ्घले कार्यक्रमलाई अगाडि बढाइदियो र खेलाडीहरू पनि खेलाडी अहिलेको खेलाडी र प्रशिक्षकहरूभन्दा सबै खेलप्रेमीहरूले माया गरिदियो र अब हामीले चाहिँ सफलता हासिल गर्नुको लागि त्यस्तो ट्यालेन्टलाई ग्रेब गरेर चाहिँ हामीले प्रशिक्षणलाई निरन्तरता दियो भने त्यो त टाढा त छैन, तर त्यसको लागि चाहिँ गर्नुपर्छ, इच्छा शक्ति हुनुपर्छ। त्यो मेरो मात्र अहिले खेलाडीको मात्र होइन, हरेक प्रशिक्षकको र नेपाल भलिबल सङ्घले गरेका कार्यक्रमहरूलाई इमान्दारीका साथ सबैले लागू गरिदियो भने त्यो मिसन चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ।
जसो तपाईँले आफै पनि एउटा चाहिँ म चाहिँ नयाँ अलिकति नयाँ जेनेरेसनलाई पनि टाइम दिन्छु, एउटा नयाँ खेलाडीहरू पनि उत्पादन गर्छु भनेर तपाईँले सन्यास घोषणा गर्नुपर्ने भन्दा पहिल्यै तपाईँले आफूले खेल जीवनबाट सन्यास घोषणा गरेर यहाँले अघि पनि उद्घोष गर्नुभयो, महेन्द्रनगरमा एउटा चाहिँ तपाईँको प्रशिक्षण केन्द्र खोल्नुभयो, त्यस सँगसँगै र पछिल्लो समय पनि तपाईँले चाहिँ एउटा नयाँ युवा पिँढीलाई, नयाँ हाम्रो नेपाली चेलीहरूलाई राम्रो अवसर दिइरहनु भएको छ र उहाँले प्रदर्शन पनि गरिरहनु भएको छ। आफूले अवसर दिएका मान्छेहरूले त्यसरी प्रदर्शन गरिरहँदा चाहिँ कस्तो महसुस हुन्छ एज अ कोचका हिसाबले?
अब मेरो अनुभवले, मेरो अध्ययनले, मेरो साइकोलोजीले मलाई राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घको आग्रहमा जुन जिम्मेदारी दिएको छ त्यो पेसागत राष्ट्रको लागि गर्ने हुन्छ। मैले मन पराएको मान्छे, मेरो आफन्त मान्छे, मेरो छोरीहरू पनि छ दुईवटा, एउटा छोरीले त भलिबल पनि खेल्छ।
त्यो म आउँछु एकछिनपछि, त्यो पनि छ मसँग प्रश्न।
मेरो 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 आफ्नो ठाउँमा मान्छे पनि होला, तर त्योसँग कुनै सरोकार राख्दैन कि नेपाल अधिराज्यभरि नेपाली नागरिकता र नेपाली नागरिक भएको व्यक्तिले जुन व्यक्ति नेपालको राष्ट्रको झन्डालाई उचो पार्छ, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्न सक्ने खालको क्षमता र दक्षता भएको व्यक्तिलाई नै मैले ग्र्याब गर्छु। त्यस कारणले गर्दाखेरि जुन चाहिँ 2018मा तपाईँको नेपालगञ्जमा भएको 8औँ बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा छनौट प्रतियोगितामा 12 जनामा 7 जना टिममा भएको खेलाडीलाई निकालेर नयाँ टिमको रूपमा च्यालेन्जिङका हिसाबले नै त्यसलाई चाहिँ निर्माण गरेको हो। तपाईँलाई त्यो कुरा थाहा छ होला कि त्यो बेलामा अब हामीले यो स्टेपभन्दा एक स्टेप माथि उठ्नुको लागि र शक्तिशाली राष्ट्रसँग खेल्नको लागि चाहिने रिक्वायरमेन्ट के हो? एउटा उमेर हो, अर्को हाइट हो, अर्को तेस्रो इच्छा शक्ति र माइन्डसेट हो। त्यो सबै कुरा भएको खेलाडीहरू हामीसँग छ भने त्यसलाई ग्र्याब गर्नुपर्छ भनेर 7 जना खेलाडीलाई निकालेको हो। यद्यपि त्यसले 6-7 महिनासम्म मलाई राम्रोसँग सोध्न पनि दिएन र प्रत्येक टाइममा स्ट्राइक पनि गरिरह्यो, प्रेसराइज पनि भएकै हो। तर मैले चाहिँ त्यसलाई थेगेर सबैलाई चित्त बुझाएर सबैसँग संवाद गरेर म जुन प्रकारले अगाडि बढ्यो त्यसको बावजुद नेपालले श्रीलङ्कालाई स्ट्रेट 3 जित्यो, इन्डियासँग 5 सेट खेल्यो र चाहिँ दुईवटा गोल्ड मेडल पनि आयो। त्यसैको परिणामस्वरूप हो। र अहिले पनि मलाई के लाग्छ भन्दाखेरि हिजोको दिनमा खेल्ने जुन खेलाडीहरू छ त्यो खेलाडीलाई राज्यले सम्मान गर्नुपर्ने हो, किनभने उहाँहरूको त योगदान त छ नि त, हिजोका क्याप्टनहरूको, हिजोको राम्रो खेलाडीहरूको र जुन खेलाडीहरूले 1986देखि आजसम्म देशको लागि खेलेको छ, जुन प्रशिक्षकहरूले काम गरेको छ, जतिवटा अध्यक्षहरूले भलिबललाई डेभलप गरेको छ, ती सबैको योगदानले आज हामी यहाँ छौँ नि त।
हो हो,
उनीहरू सम्मानका भागीदार त छन्, तर शरीरले नदिँदाखेरि म पनि त आफ्नो जमानामा राम्रो खेलाडी थिएँ, म अहिले नेसनल टिममा जान्छु भन्न त पाएन।
पाएन।
त्यस कारणले उनीहरूलाई पनि भलिबलको म्यानेजमेन्टमा ल्याउने हो अथवा प्राविधिक पक्षमा ल्याउने हो अथवा कुनै न कुनै भूमिका राखेर उनीहरूलाई सम्मान गर्ने हो, त्यो राज्यको कुरा आयो। राज्यले नै हो गर्ने, हामीले त केही गर्न सक्दैन, किनभने हामी त आफै ओझेलमा छौँ। त्यस कारणले गर्दाखेरि सम्मानित हुनु कुरा एउटा भयो र टिममा खेल्ने कुरा अर्को भएको हुनाले अहिले हामीलाई इनर्जेटिक खेलाडीहरू जसको उमेर छ, जसले म गर्छु भन्ने इच्छा शक्ति छ, जसले चाहिँ योभन्दा राम्रो रिजल्टलाई ग्र्याब गर्छ, त्यस्तो खालको ट्यालेन्टलाई हामीले चाहिँ ट्याकल गर्नुपर्छ। त्यसमा म लागिरहेको छु र अहिले पनि मलाई के थाहा छ कि भन्दाखेरि अब इन्डियालाई जित्नको लागि, भोलिको इरानलाई जित्नको लागि, खाजिकिस्तानलाई जित्नको लागि हामीसँग भएको अहिलेको प्लेयरबाट सम्भव छैन। त्यस कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घलाई पनि म यो आग्रह गरेको छु कि नयाँ ट्यालेन्टलाई ग्र्याब गर्नुपर्छ। अबको 3-4 वर्षपछि एउटा रिजल्ट ओरिएन्टेड हुने भने आजै सोच्नुपर्छ भन्ने खालको मैले मानसिकता उठाएको छु। त्यसको लागि गाली खानुपर्ने, कहिलेकाहीँ आलोचित हुनुपर्ने यी कुराहरू त छँदैछन् कि मैले चाहिँ यो हरेक कुरामा रिस्क लिएको हुनाले मसँग धेरै साथीहरू रिसाउँछन्, धेरै साथीहरू बोल्दैनन्, धेरै साथीहरू सामाजिक सञ्जालमा गाली गलौज गर्छन्। यद्यपि म त्यसलाई रिएक्सन गर्दैन। रिएक्सन गर्ने भनेको रिजल्ट हो। रिजल्ट गर्नको लागि नियमित हामीले आफ्ना सेवा सुविधाहरू, मोज मस्तीहरू, घर परिवार सबै छोडेर पेसाको राष्ट्रको लागि डेडिकेट भएर लाग्नुपर्छ। र नेपाल भलिबल सङ्घको इन्टायर टिम र विगतमा पनि जुन नेतृत्वले काम गर्दै आएको छ र अहिलेको जुन एउटा टिम छ, त्यो टिमले चाहिँ भलिबललाई एउटा लेभलमा पुगाउँछ। त्यसको लागि राज्यले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँ के छ भने नेपाल सरकारले कतिपय प्रतियोगिता पश्चात पुरस्कार राशि घोषणा गर्छ, तर समयमा दिँदैन। जुन खेलाडीलाई त्यो समयमा अति आवश्यक हुन्छ समयमा दिँदैन। त्यो कुरालाई त्यो समयमा नआउँदाखेरि कस्तो महसुस हुन्छ?
अब यो कुरा यस्तो हुन्छ, अब यताखेर मिडियामा बोल्दाखेरि म एज ए हेड कोचको हिसाबले तपाईँहरूको सञ्चार माध्यम मार्फत आम भलिबल खेलाडीहरूले सुन्छ यो कुराहरू। म कहिले पनि निरुत्साहित कुरा चाहिँ गर्दैन कि साँच्चीकै भन्ने हो, म नेपालको नेसनल टिमको हेड कोच हो। मेरो सेवा सुविधा बारेमा कुरा गर्दाखेरि सारा नेपालीहरू निराश हुन्छन्। त्यस कारणले खोल्ने भने यस्तो हुन्छ।
ठ्याक्क खोलिदिनुहोस् न त, आज कति छ तपाईँको सेवा सुविधा, के छ?
अब यो कस्तो हुन्छ, यो खोल्दाखेरि कसैले त्यसमा सहयोग गर्ने त होइन, तर पनि ह्या भन्ने कुरा हुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु कि पेसा र राष्ट्रलाई माथि ल्याउनुको लागि हाम्रा भित्र रहेका दुःख दर्दहरूलाई पनि हामीले भित्र नै राख्नुपर्छ भन्ने कुरा हो।
जे कुरा बोल
त्यसो कुरै नगरौँ हामी, किनभने हाम्रो सेवा सुविधाको कुरा गर्दाखेरि नेपालको नेसनल टिमको कोचले, नेपालको नेसनल प्लेयरले सेवा सुविधा केही पनि छैन भन्ने कुरा आम जनमानसमा यदि पऱ्यो भने तिनीहरू त स्पोर्ट्समा आउँदै आउँदैन। अरू कुरामा पनि केही पनि छैन। एमबिबिएस पढाउनलाई 2 करोड रुपियाँ खर्च गरेर 20,000 पनि स्यालेरी दिँदैन अहिले नेपालमा कुनै हस्पिटलले। नर्सिङ पढिरहेको हुन्छ, 16 लाख खर्च गरिरहेको हुन्छ, 4,000मा अहिले हस्पिटलमा तपाईँलाई म देखाइदिन्छु, अहिले काम गरिरहेको हुन्छ। तर खेलकुद भनेको चिज भनेको तिनीहरूभन्दा अलिकति फरक हो। जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्छ त्यसमा चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा हो। तर म जत्तिकै विदेशी कोचहरूले जुन सेवा सुविधा गरेर त्यसको 1% पनि छैन, तपाईँ यसरी बुझ्नुहोस्। तर जेसुकै भए पनि हामीले चाहिँ राज्यको लागि, पेसाको लागि गर्नुपर्छ, नगरेर सुकै छैन भन्ने हिसाबले हामी लागिरहेछौँ।
पक्कै पनि यहाँले त्यो कुरा चाहिँ एउटा जिम्मेवारी बोध गरेर म बोल्न चाहनु भएन, मैले त्यसमा यहाँलाई प्रेसर पनि गरिनँ। र म थोरै केही अन्य कुराहरू छन् यहाँको पारिवारिक विषयमा, म थोरै हजुरले चाहिँ बोल्न चाहनुभयो भने बोल्नुहोला, यदि यहाँलाई बोल्न मन लागेन भने नबोल्न पनि सक्नुहुन्छ यो विषयमा। अब जसरी यहाँ चाहिँ दिनरात नभनी भलिबलमा लागिरहनु भएको छ होइन, परिवारलाई समय कतिको दिन पाउनुहुन्छ?
अब यसको बारेमा चाहिँ यसो हुन्छ, सब आफ्नो चाहिँ फ्यामिलीले पोजिटिभ रूपमा घर परिवारलाई सम्हाल्न सकेन र साथ सहयोग बिना कुनै पनि सेक्टरमा चाहिँ त्यो व्यक्ति सफल हुँदैन। घरको श्रीमान र श्रीमतीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएन र श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्न सकेन भने त्यो घरमाथि आउँदैन। त्यस कारणले म त के भन्छु भने मैले आजको दिनसम्म घर परिवारको बारेमा अनभिज्ञ नै छु। बच्चाहरू तपाईँको कतिचोटि ठुला भयो, अहिले सँगै हुँदाखेरि ओहो मेरो छोरीहरू यत्रो भयो भन्ने खालको एउटा हजुर हजुर
तपाईँ त दुईवटा छोरी हुनुहुन्छ, दुईवटा छोरी जन्मिँदा पनि नेपालमा हुनुहुन्थेन,
त्यो कथा व्यथा छ। अब जस्तो मेरो कथा कस्तो छ भन्दाखेरि अब म चाहिँ ठ्याक्कै डिप्लोमा स्पोर्ट्स गर्न पटियाला गएको, त्यही बिचमा मेरो बिहा भयो। बिहा भएको भोलिपल्ट चाहिँ म स्पोर्ट्स र डिप्लोमाको फेरि इक्जाम थियो, म भोलिपल्ट हिँड्नु नै पऱ्यो भने मैले करिब करिब 4-5 महिनापछि त म चाहिँ सकेर मात्र घर फर्केको। त्यस बिचमा एउटा छोरी जन्मिँदाखेरि चाहिँ म श्रीलङ्कामा थिएँ, अर्को छोरी जन्मिँदाखेरि चाहिँ पाकिस्तानमा थिएँ।
पाकिस्तानमा।
त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू के भयो त भन्दाखेरि पेसा र राष्ट्रको लागि एउटा सेक्रिफाइस हो। त्यसले गर्दाखेरि हार्डली तपाईँलाई म भनिदिउँ कि यो लकडाउनमा जुन चाहिँ कोरोनाको महामारी भयो त्यो बेलामा सबैभन्दा बढी 6 महिना घरमा बसेको त्यो अवस्था हो। त्यसले गर्दाखेरि म चाहिँ घरमै भयो भने तपाईँको बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म स्पोर्ट्स डेभलपमेन्ट र सोसियल वर्कको लागि म निरन्तर जान्छु। त्यो मेरो हबी जस्तै हो। कसैले बाध्यतात्मक परिस्थिति राज्यले पठाउने, तपाईँको भ्रमण आदेश भरेर जाने, सेवा सुविधा लिएर जाने भन्ने कुरै हुँदैन कि लकडाउनमा समेत म अछाम बैतडी र डडेलधुरामा गएर त्यहाँको स्थानीय पालिकाहरूसँग सहकार्य गरेर टिचरहरूलाई कमसेकम पनि दारू खाएर घर परिवारमा विदण्ड नमचाइदिनुहोस्, तपाईँहरू मोफसलमा कुरा गर्नुभन्दा खेलकुदमा लगाइदिनुहोस्, बच्चाहरूलाई चाहिँ अनुशासित बनाइदिनुहोस् भन्ने खालको एउटा एवारनेस प्रोग्राम गरेर गएको थिएँ। त्यस कारणले म आफूसँग भएको टाइम र आफूले जीवनमा भोगेका कुराहरू र आफूले चाहिँ यो यहाँसम्मको जोर्नीमा आइपुग्दाखेरि प्राप्त गरेका अनुभवहरूलाई यङ जेनेरेसनहरूलाई चाहिँ त्यो सुनाउन चाहन्छु। र अब आउने यङ जेनेरेसन भनेको नेपालको भविष्य हो र।
र हामीले बच्चाहरूलाई सफल बनाउन सक्यो भने, बच्चाहरूलाई सकारात्मक बनाउन सके मात्र देशको भविष्य हुन्छ भन्ने कुरालाई सबैले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले घर परिवारलाई पनि टाइम दिन नसके पनि मैले जति घर परिवारहरूसँग छु, म घर परिवारमा यी कुराहरूलाई पहिला त आफ्नो बच्चाहरू आफ्नो घर परिवार नै ठिक हुनु पऱ्यो। मेरो घर परिवार र बच्चाहरू ठिक भयो भने पडोसमा पनि राम्रो हुने, पडोस ठिक भयो समाज ठिक हुने, समाज ठिक भयो भने जिल्ला क्षेत्र त्यसरी नै देशको डेभलपमेन्ट हुने भएको हुनाले म स्पोर्ट्समा लागेको व्यक्ति, यद्यपि मैले तपाईँको मलाई कुनै पनि कुलतको पेसा छैन। अब यहाँ मिडिया मार्फत भन्छु, मैले न सुपारी खान्छु, न गुटखा खान्छु, न रक्सी खान्छु, न कुनै पनि समाजलाई र पेसालाई आघात पुग्ने कुराहरू मैले कुनै पनि गर्दैन कि म एउटा जिम्मेदार व्यक्ति पनि भएँ। अर्को कुरा कस्तो भने मलाई फलो गर्ने, मलाई आइडियल मान्ने व्यक्तिहरूले मैले मसँग एक्सपेक्ट गरेको कुरालाई मैले समाजलाई दिन सकेन भने त्यसले त अगाडि बढ्दैन। त्यस कारणले मैले कस्तो लगाउँछु, कस्तो प्रकारको व्यवहार गर्छु, के खान्छु भन्नेसँग समाजले मेटर राख्ने भएको हुनाले सबैभन्दा पहिला गार्जेन सफल हुनुपर्छ र जिम्मेदार व्यक्तिहरू आफ्नो ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको एकोर्डिङ म के